नमस्कार, राष्ट्रियताको पहरेदारी जनअधिकारका पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। अनि समय हो फटाफट न्युजको, साथमा छु म राजन जयगढी। अब लागौं फटाफट न्युजतर्फ। सुदूरपश्चिम विश्वविद्यालयको चौथो दीक्षान्त समारोह आइतबार महेन्द्रनगरमा सम्पन्न भएको छ। दीक्षान्त समारोहमा विभिन्न संकाय र तहका 376 जना विद्यार्थी दीक्षित हुनुभएको छ। दीक्षित समारोहमा व्यवस्थापन संकायबाट स्नातकोत्तर उत्तीर्ण हेमन्त भट्टलाई चान्सलर पदक तथा इन्जिनियरिङ संकायबाट स्नातक उत्तीर्ण नवीन प्रसाद जोशीलाई भाइस चान्सलर पदक प्रदान गरियो। त्यस्तै निरा कुमारी जोशी, गणेश दत्त शर्मा, हेमन्त भट्ट, हरिश प्रसाद अवस्थी, अभिषेक नेगी, सुनिल थापा, नवीन प्रसाद जोशी र टिकापुर बहुमुखी क्याम्पसका वीरेन्द्र चौधरी र टार्जन भण्डारीले स्वर्ण पदक प्रदान गरियो। दीक्षान्त समारोहमा प्रधानमन्त्री प्रचण्डले सुदूरपश्चिम विश्वविद्यालयको दक्ष जनशक्तिको खाँचो पूरा गर्न उल्लेखनीय भूमिका निर्वाह गरिरहेको बताउनुभयो। उहाँले सुदूरपश्चिम विश्वविद्यालयको विकासका लागि नेपाल सरकार सधैँ तत्पर रहेको बताउनुभयो। दीक्षान्त समारोहमा सहकुलपति तथा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठ दीक्षित विद्यार्थीहरूलाई जुनसुकै अवस्थामा पनि आफ्नो माटो र धरातल नबिर्सिन आग्रह गर्नुभयो। सो अवसरमा सुदूरपश्चिम विश्वविद्यालयका उपकुलपति कर्णबहादुर थापाले कैलालीको टिकापुर बहुमुखी क्याम्पसको अतिक्रमित 300 बिघा जमिन विश्वविद्यालयको स्वामित्वमा ल्याउनका लागि पहल गरिदिन प्रधानमन्त्रीसँग आग्रह गर्नुभयो। दीक्षित समारोहमा भारतको उत्तराखण्ड राज्य स्थित कुमाऊँ विश्वविद्यालयका उपकुलपति प्रोफेसर डाक्टर दिवान सिंह रावत प्रमुख अतिथि हुनुहुन्थ्यो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीलाई पदमुक्त गर्न मागसहित सर्वोच्च अदालतमा रिट दायर भएको छ। नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण किशोर चौधरीले सुदूरपश्चिम प्रदेश प्रमुखको सोडारीलाई मुख्यमन्त्री नियुक्त गर्ने पछिल्लो निर्णय असंवैधानिक भएको दावी गर्दा आइतबार अदालतमा रिट दायर गर्नुभएको हो। नागरिक उन्मुक्तिका लक्ष्मण किशोरले वैशाख 2 गते आवश्यक बहुमतसहित मुख्यमन्त्रीका लागि दावी पेश गर्नुभएको थियो। सोही दिन नागरिक उन्मुक्तिका कैलाश चौधरीले पनि मुख्यमन्त्रीका लागि दावी पेश गर्नुभएको थियो। तर वैशाख 4 गते प्रदेश प्रमुख नजिर मियाबाट मुख्यमन्त्रीका लागि पेश भएका दुवै दावी खारेज गरी पुनः मुख्यमन्त्रीका लागि आह्वान भएको थियो। प्रदेश प्रमुखले वैशाख 6 गते एकीकृत समाजवादी पार्टी संसदीय दलका नेता सोडारीलाई मुख्यमन्त्री नियुक्त गर्नुभएको थियो। नागरिक उन्मुक्तिका लक्ष्मण किशोरले अदालतमा दायर गर्नुभएको रिटमा वैशाख 6 गते प्रदेश प्रमुखबाट भएको मुख्यमन्त्री पदको नियुक्तिमा आधारित निर्णय काम कारबाही सहितको सम्पूर्ण प्रक्रिया नेपालको संविधानको धारा 168 को उपधारा 2 को विपरीत बदनियतपूर्ण र दोहोरो प्रयोग एवं अधिकार क्षेत्रको अतिक्रमणको विषय हुँदा संविधानको धारा 46 र 133 को उपधारा 2 र 3 बमोजिम उत्प्रेषणको आदेशद्वारा बदर गरी आफूलाई मुख्यमन्त्री पदमा नियुक्त गरेर शपथ ग्रहण गराउन परमादेशको माग गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले इजरायलमा लर्न एन्ड अर्न कार्यक्रममा गएका सुदूरपश्चिम विश्वविद्यालयका विद्यार्थी विपिन जोशीको सकुशल रिहाईका लागि सरकारले कूटनीतिक प्रयास जारी राखेको बताउनु भएको छ। प्रधानमन्त्री विपिनलाई छिट्टै सकुशल स्वदेश फर्काउने गरी सरकारले पहल गरिरहेको बताउनुभयो। आइतबार महेन्द्रनगरमा सुदूरपश्चिम विश्वविद्यालयको चौथौं दीक्षान्त समारोहमा सम्बोधनका क्रममा उहाँले केही दिनमै कतारका राजा नेपाल भ्रमणका बेला विपिनको सकुशल रिहाई प्रमुख एजेन्डा रहेको बताउनुभयो। प्रधानमन्त्रीले सुदूरपश्चिम विश्वविद्यालयबाट कृषितर्फ लर्न एन्ड अर्न कार्यक्रममा इजरायल गएर काम गरिरहेका विद्यार्थीहरू हमास विद्रोहीहरूको आक्रमणमा मृत्युवरण गरेको घटनाले स्तब्ध भएको चर्चा गर्दै नेपाल सरकारले त्यहाँ रहेका विद्यार्थीहरूलाई सकुशल स्वदेश फिर्ता ल्याउन तथा मृत्युवरण गरेका विद्यार्थीको शव ल्याउन पहल गरिरहेको बताउनुभयो। बझाङमा आगामी 15 गते हुने उपनिर्वाचनको प्रचार प्रसार तीव्र बनेको छ। मतदानको दिन नजिकै गर्दा राजनीतिक दल तथा उम्मेद्वारहरू घर दैलो, कोणसभा, र्याली, भेला लगायतका कार्यक्रममा व्यस्त रहेका छन्। राजनीतिक दल तथा उम्मेद्वारहरू जनतामाझ 101 आकर्षक नारा र प्रतिबद्धता प्रस्तुत गरिराख्नु भएको छ। चुनावमा होमिएका प्राय उम्मेद्वारहरूले ताक्लाकोट सडक र विद्युतीकरणलाई मुख्य एजेन्डा बनाउनु भएको छ। नागरिक उन्मुक्ति पार्टीका संस्थापक तथा संरक्षक रेशमलाल चौधरीले निर्वाचन आयोग विरुद्ध दायर गरेको रिट हेर्न नभ्याइनेमा परेको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय आनन्द मोहन भट्टराई र विनोद शर्माको इजलासमा 12औं नम्बरमा रहेको मुद्दा आइतबार हेर्न नभ्याइनेमा परेको हो। नागरिक उन्मुक्तिका संस्थापक नेता रेशमलालले जेलबाटै नागरिक उन्मुक्ति पार्टी गठन गर्नुभएको थियो। राष्ट्रपतिद्वारा माफी पाएर जेलमुक्त भएका उहाँ गत पुस 27 गते कैलालीको टिकापुरमा भएको प्रथम महाधिवेशनबाट सर्वसम्मत रूपमा अध्यक्ष निर्वाचित हुनुभएको थियो। तर निर्वाचन आयोगमा रेशम नेतृत्वको केन्द्रीय समितिलाई अस्वीकृत गरी महाधिवेशन अघिको रजनिता श्रेष्ठ नेतृत्वको कार्य समितिलाई नै मान्यता दिएको थियो। निर्वाचन आयोगको निर्णयलाई चुनौती दिँदै संस्थापक नेता रेशमले अध्यक्ष श्रेष्ठ विपुललाई विपक्षी बनाएर सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। हवस् त अहिलेलाई न्युज फटाफट यति नै। राष्ट्रियताको पहरेदारी जनअधिकारका पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।